देशको हाल खबर त अब अत्यन्त कमजोर अवस्थामा देश रहेका बेला नै उहाँको नेतृत्वको सरकार बनिएको छ। खास गरी नेपालका सन्दर्भमा तीनवटा विषय अत्यन्त गम्भीर र चुनौतीपूर्ण विषय बन्न पुगेका छन्। एउटा राजनैतिक अस्थिरता र सामाजिक अराजकता। वास्तवमा नेपाली समाजका लागि चाहिँ अत्यन्त ठुलो चुनौती बनेको देख्छु म चाहिँ। बहुदलीय व्यवस्थाको स्थापनाको 34-35 वर्षमा हामीले जति प्रधानमन्त्रीहरू बेहोर्यौँ त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो अस्थिरताको दृश्य कति नाजुक छ भन्ने कुरा देखाउँछ। 28 भन्दा बढी प्रधानमन्त्री हामीले बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्नु पाएको छैन। मन्त्रीहरूको हालत भन्ने हो भने त औसतमा 6 महिना काम गर्छन्। 6 महिना भनेको सिक्दा सिक्दै जान्छ, त्यो वास्तवमा काम गर्ने समय होइन। अर्कोतिर चाहिँ समाजमा जनताका अपेक्षाहरू यसरी चुलिए कि वास्तवमा संविधान सभाका समयमा जुन प्रकारको एक प्रकारले विभिन्न सङ्घ संस्थाका माध्यमबाट जनताका अपेक्षाहरू वृद्धि गर्ने, अधिकारको पैरवी गर्ने खालको काम ज्यादा भयो। कुनै पनि राष्ट्रको विकास र समृद्धिमा चाहिँ अधिकारसँग कर्तव्य जोडिया हुन्छ। नेपालको सन्दर्भको कुरा गर्ने हो भने कर्तव्यको पक्ष चाहिँ पछिल्लो समय चाहिँ अत्यन्त कमजोर भएर गयो। हरेकले अधिकारको पैरवी गर्ने, राजनीतिक दलहरू पनि त्यसैमा बहकिए। उनीहरूले नागरिकलाई कर्तव्यतर्फ चाहिँ अभिप्रेरित गर्ने खालको काम गर्न सकेनन्, जसको कारणले गर्दाखेरि आज समाजमा सोसियल एनार्किजमको स्थिति पैदा भएको छ र यसमा सूचना प्रविधिको नयाँ युगले पनि त्यसलाई एनार्किजमलाई प्रवर्धन गर्न सहयोग पुर्याएको छ।
देशको हालखबर यस्तो छ भनेपछि।
त्यसपछि दोस्रो सन्दर्भ के छ भन्दाखेरि नेपालमा भूराजनीतिक द्वन्द्वको चपेटामा नेपाल लामो समयदेखि पर्दै आएको छ र त्यसले नेपालको सांस्कृतिक मूल्यहरूको विघटनको प्रक्रिया चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। कुनै पनि राष्ट्रलाई जोड्ने कडी के हो त भन्दाखेरि त्यसको संस्कृति हो। त्यो संस्कृतिको विघटनको प्रक्रिया चाहिँ तीव्र गतिमा अगाडि बढेको छ र त्यसमा तीनवटा पक्षहरू चाहिँ सांस्कृतिक विघटनका कारण छन्। एउटा जातीय अतिवाद, अर्को धार्मिक अतिवाद, अर्को चाहिँ धर्मान्तर। यी तीनवटा प्रवृत्तिले चाहिँ नेपालको मौलिक संस्कृतिलाई चाहिँ खलबलाइदिएको छ र सांस्कृतिक रूपमा राष्ट्र कमजोर हुँदाखेरि चाहिँ राष्ट्र चाहिँ स्वाभाविक रूपमा चाहिँ समग्रतामा कमजोर हुन्छ। त्यो चिजबाट पनि हामी गुज्रिराखेका छौँ। तेस्रो पक्ष भनेको चाहिँ नेपालको इतिहासमा सबभन्दा गम्भीर प्रकृतिको आर्थिक मन्दीबाट हामी गुज्रिराखेका छौँ। एक समय हामी मौद्रिक तरलताको सङ्कटबाट गुज्र्यौँ, जति बेला चाहिँ र नेपालको बैङ्कहरूले चाहिँ ब्याजदर वृद्धि गरेर तरलता विस्तार गर्ने नीति लिएर त्यसको सबभन्दा ठुलो मार कहाँ पर्यो त भन्दाखेरि आर्थिक क्रियाकलापमा पर्यो। औद्योगिक व्यवसायहरू चाहिँ धराशायी भए। अहिले मौद्रिक तरलताको विस्तार भएको छ तर चाहिँ बैङ्कहरू लगानी गर्न सक्ने अवस्थामा छैनन्। त्यसले पनि फेरि इकोनोमिक स्ट्याग्नेसन भन्छु। अब सामान्यतया मौद्रिक तरलताको सङ्कटमा चाहिँ मन्दी हुनुपर्ने, तरलताको विस्तारमा पनि मन्दीको अवस्था सिर्जना भएको छ। यो आफैमा चाहिँ नेपालको आर्थिक विकासका सन्दर्भमा चाहिँ अत्यन्त गम्भीर चुनौती हो भन्ने मलाई लाग्छ। यो अवस्थालाई समाधान गर्नकै लागि भनेर हामी चाहिँ जनतामा बढ्दै गइरहेको निराशालाई, कुण्ठालाई छिचोल्नका लागि चाहिँ आशा जागृत गर्नुपर्दछ। आशा जागृत गर्ने सन्दर्भमा चाहिँ मुख्य दलहरू मिल्दाखेरि एक प्रकारको मनोविज्ञान तयार हुन्छ। अर्कोतिर चाहिँ जे कारणले मुलुकमा अस्थिरता सिर्जना भएको छ त्यो कारणलाई सम्बोधन गर्यो भने चाहिँ भविष्य सुरक्षित हुन्छ भन्ने कोणबाट चाहिँ तत्कालको नकारात्मक मनोविज्ञानलाई चिर्नका लागि दुई प्रमुख दल मिलेर अब हामी चाहिँ सङ्कटबाट मुलुकलाई बाहिर निकाल्नका लागि पहलकदमी लिन्छौँ भनेर सन्देश दिनु जरुरी थियो। त्यो काम अगाडि बढेको छ।
दोस्रो पक्ष चाहिँ अस्थिरताका कारणहरू चाहिँ पहिचान गरिकन त्यसलाई हल गर्दाखेरि चाहिँ लोकतन्त्रले स्थायित्व प्राप्त गर्ने आधार तयार हुन्छ। त्यसका लागि हामीले चाहिँ संविधानमा रिभ्यू गर्ने, कानुनमा सुधार गर्ने दुईटा कुरामा चाहिँ एक प्रकारको सहमति गरेर चाहिँ नयाँ समीकरण बनाएका छौँ। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि सङ्कटबाट चाहिँ आशातर्फको यात्रा सुरु भएको छ भन्ने मलाई लाग्छ। होइन, अहिले नै हामी सङ्कटबाट मुक्त भइसक्यौँ भन्ने अवस्था होइन, मुलुक सङ्कटमा छ, तर चाहिँ आशातर्फको चाहिँ यात्रा प्रारम्भ भएको छ भन्ने मलाई लाग्छ। त्यो त म चाहिँ अब दुईटा प्रयासहरूबाट आशा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू मन्त्रीहरूले त अब गरिराखेका कामहरू त्यति बाहिर आइपुगेका छैन। अर्थ मन्त्रालयले सम्बन्धित विषयगत मन्त्रालयहरूलाई बोलाएर छलफल गरिराखेको छ, बजेट कार्यान्वयन कसरी गर्ने, त्यो आफैमा एउटा चाहिँ विशेष प्रयास हो भन्ने मलाई लाग्छ। त्यो पहिले त्यस्तो कमै गर्दथे अर्थमन्त्रीहरू, एक प्रकारले बजेट ल्याएपछि आराम गर्ने चलन थियो। कार्यान्वयनका सन्दर्भमा अर्थ मन्त्रालयको जिम्मेवारी होइन, सम्बन्धित विषयगत मन्त्रालयको जिम्मेवारी हो। अर्थ मन्त्रालयले गर्ने काम भने चाहिँ नियन्त्रण गर्ने काम हो भन्ने प्रकारको सोचबाट निर्देशित हुने गर्दथे। अहिले अर्थ मन्त्रालय आफै प्रोएक्टिभ भए देख्छु म चाहिँ, मुलुकलाई चाहिएको पनि त्यस्तै हो होइन। अर्कोतर्फ प्रधानमन्त्री एक प्रकारले भन्ने हो भने अब प्रधानमन्त्रीको सक्रियता चाहिँ अब बेजोड नै छ। यो उमेरमा उहाँले जुन हिसाबले चाहिँ मन्त्रालय मात्रै होइन कि विभागहरूसँग पनि संवाद गरिराख्नु भएको छ, त्यो हिसाबले चाहिँ हरेक क्षेत्रका समस्याहरूलाई बुझ्ने र समाधानका लागि निर्देशन दिने खालको प्रक्रिया सुरु भएको छ। यद्यपि नेपालको ब्युरोक्रेसी जुन प्रकारको मनस्थितिमा छ त्यो चिज अहिले नै छिचोलिसकिन्छ भन्ने खालको कुरा चाहिँ कठिन होला। तर यस्तै प्रयासहरूबाट चाहिँ ब्युरोक्रेसी, किनकि डेलिभरी गर्ने त ब्युरोक्रेसीले नै हो, पोलिटिसियनहरू भने त नीति बनाउने, कार्यक्रम तर्जुमा गर्ने कुरामा नेतृत्व गर्ने र चाहिँ अनुगमन प्रक्रियामा सहजीकरण गर्ने हो। कार्यान्वयन गर्ने मुख्य टुल्स भने त के हो भने ब्युरोक्रेसी नै हो। ब्युरोक्रेसीलाई चाहिँ दिशानिर्देश गर्ने खालको कुरामा प्रधानमन्त्रीको जुन प्रकारको सक्रियता देखिन्छ त्यसबाट चाहिँ आशा गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। दुईवटा प्रमुख पार्टी मिल्दाखेरि त चलखेल त स्वतः कम हुन्छ, किनकि दुईवटा पार्टी मिल्दासम्म चाहिँ चलखेलले ठाउँ पाउँदैन,
राजनीतिक चलखेलले ठाउँ पाउँदैन,
किनकि मूलतः चाहिँ उनीहरू मेजर पार्टी नै एक ठाउँमा उभिसकेपछि अरू बाँकी पक्षलाई प्रभोग गरेर चाहिँ अस्थिरता सिर्जना गर्ने सम्भावना कम हुन्छ।
राजनीतिक अस्थिरताको सम्भावना।
राजनीतिक अस्थिरताका लागि त काम गर्न बाँकी नै छ, किनकि जे कारणले हाम्रो एउटा मनोविज्ञान बनेको छ त्यो मनोविज्ञान केही मनोगत पनि छ, अर्थात् समानुपातिक समावेशीका कारणले मुलुकमा अस्थिरता सिर्जना भयो भन्ने खालको जे बनेको छ त्यो चाहिँ आंशिक सत्य हो, पूर्ण सत्य होइन।
अनि अब यो
जस्तो कि म तपाईँलाई यही विषयमा बताइहालौँ, नेपालका राजनैतिक दलहरू चाहिँ जुन मात्रामा बलियो हुनुपर्ने हो बलियो भएको छैन। त्यस अर्थमा चाहिँ दलहरू निर्माणको आधार भने चाहिँ विचारका आधारमा ध्रुवीकरण हो। त्यो विचारका आधारमा ध्रुवीकरणको तहमा अझै दलहरू प्रवेश गरेका छैनन्। सबभन्दा ज्यादा कन्ट्राडिक्सन कसका बिचमा छ भन्दाखेरि समान उद्देश्य राख्नेहरूका बिचमा सबभन्दा ज्यादा कन्ट्राडिक्सन छ। यो भने के हो भन्दाखेरि त्यो कुनै वैचारिक राजनीतिक कुरा होइन, त्यो अवसरवादको कुरा हो। नेपालको राजनीतिभित्र अवसरवाद हाबी भएका कारणले गर्दाखेरि दलहरू बलिया भएको छैनन्। दलहरू बलिया नभइकन लोकतन्त्र बलियो हुँदैन, विकास र समृद्धिको सपना पनि पुरा हुँदैन। सामाजिक अराजकताको आधार भने चाहिँ दुईवटा चिज हो हेर्नु। एउटा सङ्गठनात्मक अराजकता जसले समाजलाई अनुशासन सुशासनतर्फ लाने हो, तिनै सङ्गठनहरू चाहिँ अनुशासित छैनन् र विधिसम्मत छैन भने त्यसले चाहिँ समाजमा सुशासन कायम गर्न सक्दैन। त्यस अर्थमा चाहिँ सबभन्दा पहिले त समाजलाई सामाजिक अराजकताबाट मुक्त गर्ने हो भने राजनीतिक दलहरू नै विधिसम्मत र अनुशासित हुनुपर्दछ। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ नागरिकहरूमा चाहिँ अधिकार सँगसँगै कर्तव्यको बोध हुनुपर्दछ, तब मात्रै हामी सामाजिक अराजकताबाट मुक्त हुन सक्दछौँ।
नागरिकलाई कर्तव्य बोध गराउने खालको कुरा भने त राजनीतिक दलहरू, राज्य स्वयं आफैले र सामाजिक सङ्घ संस्थाहरूको प्रयत्नको परिणामका रूपमा त्यो आउँछ भन्ने मलाई लाग्छ। हामीले विषयहरू पहिचान गऱ्यौँ भने त्यो दिशातर्फ समाजलाई डोर्याउन सक्दछौँ। पहिले त मुद्दा पहिचान गर्नु पर्यो, समस्या के कारणले उत्पन्न भएको छ भन्ने कुरा पहिचान गरेर त्यो विषयमा केन्द्रित हुनु पर्यो। हामी मुद्दा केन्द्रित कम छौँ। सतहमा धेरै एक प्रकार प्रतिक्रियात्मक राजनीति ज्यादा हाबी छ। त्यसले गर्दाखेरि मुलुकले सही दिशा समाउन नसकेको भन्ने म ठान्दछु। अर्थात् कुलमानप्रति जनतामा एक खालको आकर्षण छ, उनलाई आधार बनाएर पोलिटिक्स गर्न सकिन्छ भन्ने खालको मान्यता बनायो भने त हामी मुद्दामा त जाँदैनौँ नि त। सवाल के हो भने जति बेला नेपालमा बेरोजगारीको समस्या बढेको छ, उद्योगहरू बन्द हुँदा समस्या हुन्छ भन्ने त बुझ्नु पर्यो नि। त्यसर्थमा प्रधानमन्त्रीको निर्देशन के कुरा थिएन भनेर भन्दाखेरि चाहिँ बक्यौता नउठाउनु भने त थिएन नि। आजसम्म तपाईँहरूले चाहिँ उद्योग चलाएरै बस्नुभयो, बक्यौता नउठाइकन बस्नुभयो। जति बेला मुलुकमा आर्थिक मन्दी छ त्यति बेला उद्योग बन्द गर्ने काम उचित हो र भन्ने खालको कुरा चाहिँ के गलत हो र? हामी आर्थिक मन्दीको कुरा पनि गर्ने, उद्योगहरू खोल्नु पर्दछ भन्दाखेरि प्रधानमन्त्रीमाथि चाहिँ एट्याक गर्ने खालको कुरा के जायज कुरा हो र? त्यस अर्थमा चाहिँ हामीले सोच्ने कसरी भनेर भन्दाखेरि चाहिँ कुलमानजीले वास्तवमा जति बेला चाहिँ राजस्व उठाउने मामिलामा यो चाहिँ गलत गर्यो भनेर चाहिँ भन्दाखेरि त अहिले चाहिँ कति 6 अरब 8 अरबको कुरा छ होइन, पहिले कति थियो?
22।
22 अरबभन्दा बढीको कुरा थियो। 22 अरबभन्दा बढीको राजस्व चाहिँ नलिनौँ भन्दाखेरि उहाँले कुनै प्रतिक्रिया दिनुभयो? जति बेला चाहिँ राजस्वमा चाहिँ झन्डै झन्डै 2/3 राजस्व चाहिँ मिना गर्दाखेरि उहाँले कुनै प्रतिक्रिया दिनु भएन। 1/3 मिना पनि होइन, छलफलद्वारा हल गर्दै जाने तर उद्योग चाहिँ बन्द नगर्नु भने बापत उहाँ चाहिँ सार्वजनिक मञ्चमा आएर चाहिँ सरकार प्रमुखसँग, कार्यकारी प्रमुखसँग बहसमा उत्रिने कुरा के कर्मचारीको हिसाबले, नैतिकताका हिसाबले मिल्ने कुरा हो र?
त्यसो अब गर्छ के त सरकारले, के गर्नुपर्छ त उहाँलाई त्रिभुवन विश्वविद्यालयको भिसीलाई?
गलत सरकार होइन, म त्यही भन्दैछु। हामी सञ्चारकर्मीहरूले पनि के कुरा बुझ्नुपर्दछ भन्दाखेरि एउटा प्रधानमन्त्रीले चाहिँ असल नियतका साथ गरेको चिजप्रति नै नकारात्मक हुन्छौँ। अहिले कुलमानजीलाई चाहिँ तपाईँले पैसा नउठाउनु भनेको छ र? भनेको त छैन नि। मुलुकमा आर्थिक मन्दी छ, उद्योग बन्द गरेर चाहिँ आर्थिक मन्दीलाई चाहिँ जटिल बनाउने काम नगर भने त हो नि। यो कुरा गलत हो र?
तर सरकारको भन्दा त कुलमानको साउन्ड चाहिँ हाई भएको छ अहिले, पब्लिकमा पनि त्यही छ।
त्यही कुलमानको एक प्रकारको चाहिँ हुन्छ नि, यो एक प्रकारले चाहिँ
पपुलारिटी, पपुलिजम।
पपुलारिटी होइन, पपुलिजम एक प्रकारले भन्यो भने आम सञ्चार माध्यमलाई प्रयोग गरिकन आर्जन गरेको लोकप्रियतावादका आधारमा चाहिँ सरकार प्रमुखमाथि एट्याक गर्न सकिन्छ कि भनेर नियोजित रूपमा चाहिँ अहिलेको समीकरणबाट छटपटाएका मान्छेहरूले प्रयोग गरेको कुरा हो। त्यो दिशा सही हो र? जे विषयको डिबेट छ त्यो विषय चाहिँ छलफलद्वारा हल गर्दै जाने, उद्योग सञ्चालन गर्नुपर्दछ भन्ने कुरा हो। त्यो विषयमा चाहिँ कुलमानजी उत्तेजित भएर चाहिँ बोलिरहनु जरुरी छैन। राष्ट्रप्रति कुलमानजी जिम्मेवार हुनुपर्दछ। आजको मुलुकको आर्थिक सङ्कट हल गर्ने कुरामा कुलमानजी गैर जिम्मेवार बन्न मिल्दैन। उहाँले जे काम गर्नुपर्ने हो त्यो कामतर्फ आफूलाई केन्द्रित गर्नुपर्दछ। आज ट्रान्समिसन लाइन नबनेका कारणले गर्दाखेरि नेपालको उत्पादित विद्युत चाहिँ खेर गइराखेको छ, त्यो कामको नेतृत्व गर्नु पर्यो। उहाँले कति उठाउने भन्नुभएको छ त्योभन्दा कैयौँ गुणा ज्यादा उहाँले क्षति पुर्याइराख्नु भएको छ। आफ्नो काममा केन्द्रित हुनु पर्यो नि। ट्रान्समिसन लाइन नबनेका कारणले मुलुकले कति क्षति बेहोरेको छ भन्ने कुरा सार्वजनिक गर्नुहुन्छ उहाँले? कहिले पनि गर्नुहुन्न। राज्यले चाहिँ कति नेपाल विद्युत प्राधिकरणलाई चाहिँ लगानी गर्यो भन्ने कुराको हिसाब किताब केही देखाउनुहुन्न। मैले नाफा कमाएँ भन्नुहुन्छ। निरन्तर रूपमा गरेको लगानीलाई त उहाँले चाहिँ त्यो त नेपाल सरकारले दिएको अनुदान त ब्याज त तिर्नु पर्दैन, सामा भुक्तानी गर्नु पनि पर्दैन। त्यो त नेपाल सरकारको लगानीका रूपमा चाहिँ गएको चिजमा त्यसपछि चाहिँ उत्पादन भएपछि वृद्धि भएको नाफालाई चाहिँ मैले गरे नाफा भन्नुहुन्छ। हामी त्यही कुरामा प्रभावित हुन्छौँ।
अब कुलमानजीले सरकारलाई हल्लाइरहने अनि सरकार चुप लाएर बसिरहेको।
हल्लाउनु भएको छैन, सरकार हल्लिया छैन। यो फेरि हल्लाउनु भयो भन्ने कुरा पनि नठान्नुहोस्। हल्लिया छैन, हल्लिनु पर्ने आवश्यकता छैन।
जनताले सत्य कुरा बुझ्छन्। तपाईँको प्रश्नमा पनि के छ भने यही विषय चर्चामा ल्याएपछि फाइदा हुन्छ कि भन्ने अर्थमा चर्चा गर्नुभएको छ भने यो पनि काम लाग्दैन। त्रिभुवन विश्वविद्यालयका सन्दर्भमा के भएको भन्ने खालको कुरा सवाल के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले अगाडि बढाएका विषयहरूमा के के कुरामा समस्या देखिए भन्ने कुरामा त स्पष्ट त हुनु पर्यो नि। के हुन्छ भन्दाखेरि सरकारको नीति कार्यक्रम बजेटसँग नजोडिएकन चाहिँ कुनै कुरा प्रस्तावित हुन्छ भने प्रधानमन्त्रीले एक्सेप्ट गर्छ र, किनकि यस्ता काम चाहिँ धेरै पटक भएका छन्। त्यस अर्थमा अहिले चाहिँ कतिपयलाई के लाग्छ भन्दाखेरि अहिलेको उपकुलपति नन पोलिटिकल हो भन्ने लाग्छ, उहाँ एउटा राजनीतिक दल विशेषको क्याडर हो। त्यस अर्थमा उहाँ जे भ्रम सिर्जना गरिरहेको छ, स्वतन्त्र पार्टीको चाहिँ शिक्षा मन्त्री हुँदाखेरि चाहिँ म चाहिँ एकदम नन पोलिटिकल पदाधिकारी नियुक्ति गरेको छु भन्ने कुरा बाँडफाँड गरेर गरे हो नि, त्यो नबुझेको कुरा हो र होइन। भन्न सक्नु भएको छैन नभन्नु न। के भन्छु भन्दाखेरि चाहिँ बेचन झामाथि अनुसन्धानको प्रक्रिया चाहिँ के रवि लामिछाने गृहमन्त्री भएपछि सुरु भयो हो र त्योभन्दा पहिले भयो हो नि। नेपाल प्रहरीको अनुसन्धान रवि लामिछानेजी गृहमन्त्री भएपछि सुरु भयो हो र रेड क्रस नोटिस उहाँले जारी गरे हो र अर्काले गरेको कामका सन्दर्भका बारेमा उहाँले चाहिँ आफैले गरे जस्तो प्रचार गर्ने, हामी त्यसमा प्रभावित हुने। त्यस अर्थमा यो विषयमा नेपालका कुनै राजनैतिक दलहरूको विमति छैन भन्ने कुरा बुझ्नु पर्यो। किनकि हरेक कालखण्डमा प्रमुख पार्टीहरू सरकारमा छन्, उनीहरूका बेला यी प्रक्रियाहरूमा कुनै रोकावट भएको छैन छ र। आखिर त्यो रेड क्रस नोटिस जारी गर्दाखेरि रवि लामिछाने त हुनुहुन्थेन, अनुसन्धानको प्रक्रिया धेरै पहिले सुरु भएको थियो। र म तपाईँलाई के भन्छु भने त्यो सबै प्रक्रियाभित्र चाहिँ अहिलेको सरकारमा भएका पार्टीहरू त कुनै न कुनै हिसाबले जोडिएकै थिए त, जोडिएका थिएनन् र। त्यति बेला पनि अनुसन्धान भयो नि त, बुझ्ने त त्यसरी होला। अर्कोतर्फ चाहिँ अब गिरिबन्धु टी स्टेटका सन्दर्भको कुरा गर्दाखेरि कानुन बनिएन भयो, कुनै प्रकारको लेनदेनको विषय चाहिँ आएको छ र नीतिगत निर्णय गरेको कुराबाट लेनदेन जोडिएको छ भनेर प्रमाणित गर्नु पर्यो नि।
हेर्दैनौँ भन्ने कुरा
प्रधानमन्त्रीले रोस्टममा बोल्ने कुराभन्दा बढी चाहिँ आधिकारिक ठाउँ के हुन्छ र बोल्नु भएको छ? त्योभन्दा अर्को विकल्प के हुन्छ? प्रधानमन्त्री स्वयं आफै रोस्टममा उभिएर चाहिँ बोलेको कुराभन्दा आधिकारिक ढङ्गले बोल्नुपर्ने कुनै ठाउँ हुन्छ र? म त्यो पनि भन्दिनँ। वास्तवमा सत्ता गुमाउँदाको एक प्रकारको छटपटी र पीडा हो होला भन्ने लाग्छ। किनकि नेपालको राजनीतिभित्र सत्ता कति महत्त्वपूर्ण चिज बन्यो भन्दाखेरि चाहिँ सँगै हुँदाखेरि चाहिँ सबै प्रिय हुने, साथ छोडेपछि चाहिँ एकअर्काको चाहिँ गम्भीर आलोचक हुने। कतिपयले चाहिँ दुई दलीय व्यवस्था भने चाहिँ संविधान र कानुनमै दुई दल भन्छ कि भन्ने खालको कोणबाट विश्लेषण गरेर सुन्छु, त्यो चाहिँ होइन। दुई दलका बिचको विचारधारात्मक एउटा बहसको आधार तयार गर्दा पनि लोकतन्त्र चाहिँ दिगो हुन्छ भन्ने कुरा, जसलाई हामी लोकतान्त्रिक मुलुक भनेर भन्ने गर्दछौँ, त्यहाँ के छ भन्ने कुराबाट सिक्ने त हो नि।
भने अमेरिकी सिस्टम।
अहिले हाम्रो समाजमा कस्तो छ भन्दाखेरि अब पुराना पार्टीहरू चाहिँ अब काम लाग्दैन, नयाँ चाहिन्छ भन्ने एउटा भाष्य खडा गर्ने कोसिस भएको छ। कुनै समय विकल्पका रूपमा विवेकशील साझा एउटा चाहिँ नयाँ विकल्प भनेर खडा गरियो, अर्को पटक त्यो विकल्प चाहिँ जनमतमा एक प्रकारले चाहिँ पुरै अस्वीकृत, जमाना जब्त हुने, 5 वर्षको अवधिमा त्यस्तो हुन्छ विकल्प। त्यसपछि स्वतन्त्र पार्टी खडा गरियो, अब स्वतन्त्र पार्टीप्रतिको विकर्षणको यात्रा सुरु भइसक्यो, अब फेरि नयाँ विकल्प खडा गर्ने हल्ला चल्दैछ। भन्दाखेरि यो चाहिँ सही बाटो हो त? विकल्प खडा त गर्न पाइन्छ, कानुनले छुट दिन्छ, तर नागरिकले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यो मुलुकको विकास र समृद्धिको बाटो होइन। दुनियाँका सफल राष्ट्रहरूभित्र चाहिँ राजनैतिक दलहरू पनि स्टेबल भएको समाजमै सफलता प्राप्त भएको छ। अमेरिकामा लामो समयदेखि अमेरिकी लोकतन्त्रमा चाहिँ दुईवटा दल नै प्रतिस्पर्धा गरिरहेका छन्, रिपब्लिकन र डेमोक्रेट। के अमेरिकी कानुनले, अमेरिकी संविधानले त्यहाँ दल खोल्न रोकेको छ र?
भने हामी अमेरिकी मोडलमा जानुपर्छ भन्ने यहाँको भनाइ हो।
म होइन अमेरिका मोडलको मात्रै कुरा गरिरहेको छैन, म चाहिँ दुनियाँको विकास र समृद्धिको यात्राको कुरा गर्दैछु, कुनै मोडेलको अनुसरणको कुरा गरिरहेको छैन। नीतिको विकल्प पनि तिनै पुराना पार्टीभित्र खोज्ने गर्छन् अमेरिकी जनता, नेतृत्वको विकल्प पनि तिनै पुराना पार्टीभित्र खोज्ने गर्छन्। संसदीय प्रजातन्त्रको जननी ब्रिटेनमा सयौँ वर्षदेखि लेबर पार्टी र कन्जर्भेटिभ पार्टीले प्रतिस्पर्धा गर्दै आएका छन्। बेला बखत नयाँ पार्टीहरू विकल्प दिने कोसिस गर्छन्, असफल हुन्छन्। आखिर सत्य त यही हो नि। र त्यो लोकतन्त्र चाहिँ सफल लोकतन्त्रै मानिएको छ। आज दुनियाँका सफल मुलुकहरूभित्र हेर्दाखेरि चाहिँ अब संसदीय प्रजातन्त्रका हिसाबले ब्रिटेनलाई हेर्ने गरिन्छ, राष्ट्रपति प्रणाली भएको मुलुकका रूपमा हेर्दाखेरि अमेरिकालाई हेर्ने गरिन्छ। र अर्कोतिर चाहिँ म तपाईँलाई भन्छु, हाम्रो छिमेकमा दुईवटा मुलुकले चाहिँ छिटो विकास गरे भनेर भन्छौँ, त्यो विकास गर्दाखेरिको पोजिसन के हो त?
त्यसो
चाइनामा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। अब हामी हिँडेको बाटो र चिनिया राजनीतिक क्रान्तिको बाटोको भिन्नतालाई पनि बुझ्नुपर्दछ। तर चाहिँ के हो त भन्दाखेरि यी सबै चिजहरूको मैले चारवटा मुलुकको उदाहरण दिँदाखेरि चाहिँ त्यसले दिने एउटा शिक्षा के हो त भन्दाखेरि विकास र समृद्धिका लागि स्थायित्व चाहिन्छ र बलिया दल चाहिन्छ। यही त हो नि। जब यो चाहिन्छ भने हामी विकास र समृद्धिको चाहना राख्छौँ भने नेपालमा बलिया राजनैतिक दलहरूको आवश्यकता भयो भन्ने कुरा महसुस गर्ने किन गर्ने हो भने नेपालको राजनीतिलाई अब कुन बाटो हिँडाउने भन्ने आधारभूत रूपमा दुईवटा भन्दा बढी प्रश्न हुनै सक्दैन। विश्वव्यापी रूपमा चाहिँ एउटा जुन प्रकारको चाहिँ आर्थिक सामाजिक व्यवस्था छ, उदार पुँजीवादको बाटो, त्यही बाटोतर्फ नेपाली समाजलाई डोर्याउने कि समाजवादतर्फ डोर्याउने, यही त हो नि प्रश्न। जब विकल्प दुईटा विषय छ भने राजनीतिक दल धेरै किन चाहियो नेता बनाउनका लागि? त्योभन्दा बाहेकको विकल्प छ त। हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै अहिलेको समीकरणलाई राजनीतिक स्थायित्वको आधार खोज्ने समीकरणका रूपमा बुझेका छौँ, मुलुकको निराशालाई चिर्ने एउटा सङ्कल्पका रूपमा बुझेका छौँ। तर मिसन 84मा हामी आफ्नो खुट्टामा उभिएर चुनावमा जान्छौँ। त्यसमा प्रश्न उठाउनु पर्ने विषय नै छैन, किन दुईटा दल नमिलिकन हामी स्थायित्वको आधार तयार गर्नै सक्दैनौँ। दुईटा दल मिलेर पनि नपुग्ने अवस्था छ, अरूको पनि साथ चाहिन्छ। त्यही भएर हामी चाहिँ संविधान र कानुनमा सुधारका विषयमा फराकिलो सहमति खोज्दछौँ भनेका छौँ। म तपाईँलाई एउटा रोचक प्रसङ्ग सुनाउँ। दुई दलका बिचमा सहमति भइसकेपछि हामीले सहमतिलाई सार्वजनिक नगर्ने भन्यौँ। मानिसहरूले प्रश्न गरे, त्यो सहमति सार्वजनिक नगर्नुका पछाडिको कारण के थियो भन्दाखेरि तयार भए भने प्रधानमन्त्रीलाई पनि यो सहमतिमा जोड्ने, त्यति बेलाको प्रधानमन्त्रीलाई। त्यही भएर सहमति भएको बिहान हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भेट्न जानुभयो र उहाँले भन्नुभयो, दुई दलका बिचमा हामीले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेका छौँ, तपाईँ त्यसमा जोडिनु पर्यो। त्यही उहाँले चाहिँ हस्ताक्षर भएको छ के हो भन्नुभयो। हस्ताक्षर भएको छैन भन्यो। उहाँले त्यही कुरामा चाहिँ मलाई चाहिँ ढाँटियो भन्नुहुन्छ। हाम्रो मकसद के थियो त भन्दाखेरि उहाँ तयार हुनुभयो भने तीन पार्टीका बिचमा सहमति गर्न सकिन्छ भन्ने।
भनेपछि भएको छैन भन्नु भने त ढाँट्नु हो नि त।
त्यो त के हुन्छ भन्दाखेरि दुई पार्टीका बिचमा सहमति भएको थियो, त्यो प्रचण्डजी जोडिएको भए तीन पार्टीका बिचमा सहमति गरेर हामी राष्ट्रिय सहमतिको सरकार बनाउँथ्यौँ।
त्यही त, उहाँलाई दुई पार्टी बिच भइसक्यो भन्ने आशंका भयो, यहाँले होइन भन्नुभयो, ढाँटेकै भयो त त्यो त।
होइन, हामीले चाहिँ उहाँलाई हामीले के आश्वस्त पार्न खोज्यौँ भने तपाईँ चाहिँ तयार हुनुभयो भने हामी नयाँ सिराबाट सहमति गरेर जानुपर्छ भनेर भन्यौँ। त्यस अर्थमा हामीले कागजको विषयको चर्चा गरेनौँ, नगर्ने सहमति गरेका थियौँ, किनकि उहाँलाई समेत साथमा लिएर जानुपर्छ भन्ने उद्देश्य अन्तर्गत गरेका थियौँ। त्यस अर्थमा अहिले हामीले गर्न खोजेको काममा चाहिँ प्रचण्डजीलाई बाहिर राखेर गर्न खोजे भन्ने खालको कुरा थिएन, तर उहाँ आफै बाहिर बस्न मन्जुर गर्नुभयो। अब कसैले म बाहिर बस्छु भनेपछि जबरजस्ती रूपमा चाहिँ प्रक्रियामा तान्न त सकिँदैन थियो, भएको थियो। त्यस अर्थमा चाहिँ जब उहाँहरू चाहिँ अब हामी यो प्रक्रियामा सामेल हुँदैनौँ भन्नुभयो, त्यसपछि हामीले सहमतिलाई बाहिर ल्यायौँ। सत्ता गुमाएका कारणले कतिपय राजनैतिक दलहरू अहिले नै संविधान संशोधनको विषयमा छलफल गर्न तयार छैनन्।
उनीहरूमा त्यो सत्ता गुमेको छटपटी त केही समय चाहिँ सामान्यीकृत हुन दिनु पर्यो नि त, परेन र। अहिले नै बहस गर्न थाल्नु भने उनीहरूले प्रतिवाद गर्न थालिहाल्नुहुन्छ, त्यहाँ त गरिराख्नु भएको छ।
अहिले गरिराख्नु भएको छ।
त्यस अर्थमा चाहिँ उहाँहरूलाई त्यो सत्ता गुमाउँदाको छटपटीबाट बाहिर निक्लन त दिनु पर्यो नि त, परेन। स्थायित्वको आधार खोज्नमा जति दल सहमत हुन्छन् त्यति दल मिलेर भए पनि जानुपर्छ। यदि संविधान संशोधन गर्ने तागत पुगेन भने कानुन संशोधन गरेर भए पनि स्थायित्वको आधार खोजिन्छ। किन त्यो सङ्कल्प गरिसकेपछि त कुनै न कुनै तरिकाबाट स्थायित्वको आधार त खोज्नै पर्छ नि। होइन, हामी चाहिँ अहिले नै कन्टेन्टलाई सार्वजनिक गर्ने गरी छलफलको प्रक्रियामा प्रवेश गरेका छैनौँ।
टु the point बताइदिनुहोस्।
तर मुख्य विषय के छ भनेर भन्दाखेरि चुनाव प्रणालीका कारणले जे समस्या उत्पन्न भएको छ त्यसमा सुधार गर्न सकिन्छ कि भन्ने विषय नै हो। अर्थात् मिश्रित चुनाव प्रणाली जसले स्थायित्वलाई कमजोर बनाएको छ भन्ने जे रियलाइजेसन छ त्यो चिजमा आधारित भएर चाहिँ फेरि मिश्रित चुनाव प्रणालीभित्र समानुपातिक चुनाव प्रणाली हाम्रो सामाजिक एउटा चाहिँ विविधताको एउटा विशेषता जस्तो बन्न पुगेको छ। त्यसलाई पनि सम्बोधन हुने प्रत्यक्षतर्फ चाहिँ त्यसलाई रूपान्तरण गर्ने बाटो के हुन सक्दछ? दुई तिनवटा विकल्पहरू बाहिर छन्। एउटा विकल्प स्वाभाविक रूपमा चाहिँ अब समावेशिताको 110 सिटलाई नै समावेशिताको क्लस्टर कायम गरिकन प्रत्यक्षमा जोड दिने, यो पनि एउटा विकल्प हुन सक्दछ। अथवा हरेक निर्वाचन क्षेत्रलाई निश्चित समय पछाडि चाहिँ रोटेसन वाइज रूपमा समावेशी निर्वाचन क्षेत्रका रूपमा बदलिने गरी चाहिँ समय निर्धारण गर्ने अर्को विकल्प हुन सक्दछ। र अर्को विकल्पका रूपमा आउने गर्छ जसमा चाहिँ अब समावेशी समानुपातिकका पक्षधरहरूको अलिक आलोचना हुने गर्दछ, त्यो पनि एउटा विकल्पका रूपमा आउने गरेको छ। त्यो भनेको चाहिँ प्रतिनिधि सभा पूर्ण रूपमा प्रत्यक्ष बनाउने, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने, यस्ता केही विकल्पहरू चुनाव प्रणालीका सन्दर्भमा आउने गरेका छन्। तर चाहिँ मलाई कस्तो लाग्दछ भन्दाखेरि समानुपातिक समावेशिताको सिद्धान्तलाई तलमाथि नहुने गरी प्रत्यक्ष निर्वाचन प्रणालीमा त्यसलाई जोड्ने कुरा नै अहिलेको सन्दर्भमा चाहिँ सबैलाई स्वीकार्य विषय हुन सक्दछ भन्ने लाग्दछ। यद्यपि यो छलफल बहसका क्रममा कुन मोडालिटीबाट जाने के गर्ने भन्ने कुरा त दलहरूका बिच छलफल गर्दाखेरि एउटा निष्कर्षमा पुग्न सकिएला भन्ने म ठान्छु। यद्यपि अब संविधानमा अब सबलता दुर्बलताका पक्षहरू के छन् अध्ययन गरौँ भन्दाखेरि चाहिँ विज्ञ समिति बनाउनै नसकिने भन्ने खालको कुरा होइन, तर संविधान संशोधन राजनीतिक विषय हो। जे कुराले चाहिँ स्थायित्वलाई समस्या गरेको छ त्यो चिज चाहिँ कानुनी विज्ञहरू राखेर हल हुन्छ भन्ने होइन, राजनीतिक विज्ञले नै हल गर्छन्। अरू कतिपय कानुनी प्रश्नमा चाहिँ अस्पष्टताहरू छन्, दुविधाहरू छन्, कानुन कार्यान्वयनमा समस्या भयो भन्ने खालको प्रकृतिका कुराहरू खोज्ने हो भने विज्ञहरूको आवश्यकता पर्ला। राजनीतिक रूपमा चाहिँ उत्पन्न भएका समस्याहरूको समाधान स्थायित्वको आधार खोज्ने कुराका सन्दर्भमा त्यो त राजनीतिज्ञहरूले प्रयास नगरिकन त सम्भव हुँदैन। अब तपाईँलाई चाहिँ कस्तो हुन्छ भने अघिल्लो सरकारले 3 महिनासम्म एउटा विधेयक पास गरेन, त्यसको टिप्पणी केही पनि भएन।
के यो सरकार भर्खर बनेको कारण हो वा त्यो सरकार र यसको तुलना हुन्न नि, यो त अलि हेभीवेटको सरकार हो।
होइन, म त्यही भन्दैछु, यो सरकारले चाहिँ अब कति वर्ष भयो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय नटुङ्गिएको, आखिर आउने बित्तिकै चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरौँ। संसदबाट कानुन सर्वसम्मत रूपमा एक प्रकारले एकजना साथीको असहमति भने सर्वसम्मत नै हो जस्तो लाग्छ, सर्वसम्मत रूपमा टुङ्ग्याएर चाहिँ यति लामो समयसम्म नटुङ्गिएको विषयलाई टुङ्ग्याउने दिशातर्फ अगाडि बढायो। त्यो त कानुन निर्माणमा एक प्रकारको चाहिँ निकै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ, किनकि अहिलेको हाम्रो परिवर्तनको एउटा आधार भनेको चाहिँ शान्ति प्रक्रिया पनि हो। त्यो विषयको जटिलतालाई फुकाउने कुरा चाहिँ अहिलेको सरकारको महत्त्वपूर्ण उपलब्धिको विषयका रूपमा लिन सकिन्छ भन्ने मलाई लाग्छ। अरू केही विषयहरू छन् जो यो सरकारका प्राथमिकतामा छन्, जस्तो कि अब संहिता कार्यान्वयनसँग जोडिएका कानुनहरूको विषय, निजामती कर्मचारी ऐन, शिक्षा ऐन, यी प्राथमिकताका साथ छलफलको प्रक्रियामा छन्।
मैले भने चाहिँ यो राजदूत नियुक्ति सूचीमा पनि विवाद के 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 आइरहेछ नि, त्यो के हो सरकार त
राजदूत त होइन, यो कुनै ठुलो विषय नै होइन। म तपाईँलाई भन्छु, सरकार परिवर्तन भएपछि आफ्नो अनुकूल कूटनीतिक क्षेत्रमा पहलकदमी लिने हिसाबले पहल गर्छ। हामीले तिनै मान्छेहरूलाई परिवर्तन गरेका छौँ जसको राजनीतिक नियुक्ति भएको थियो। प्रशासनिक संरचनाबाट राजदूत भएकाहरू त यथावतै छन्। पहिले नै हामीले चाहिँ दलको नेता र मुख्यमन्त्री तय गर्ने सन्दर्भमै एक प्रकारले चाहिँ अब को दलको नेता हुन्छ भन्ने कुराले मुख्यमन्त्री को हुन्छ भन्ने कुरा निर्धारण हुँदैन। पार्टीले चाहिँ मुख्यमन्त्री तोक्ने काम चाहिँ उपयुक्त समयमा गर्छ भनेका थियौँ। पहिलो पटक हामीले मुख्यमन्त्रीमा लीला गिरीजीलाई बनायौँ, अर्को पटक उपनेतालाई बनायौँ। यो फेरि संविधानको उपधारा 2 अन्तर्गत मुख्यमन्त्री हुन सक्ने प्रोभिजन चाहिँ दलकै नेता हुनुपर्छ भन्ने प्रोभिजन होइन। उपधारा 1 अन्तर्गत भएको भए दलकै नेता हुन्थ्यो, 3 अन्तर्गत भएको भए दलकै नेता हुन्थ्यो। 2 अन्तर्गत हुँदाखेरि चाहिँ जो कोही हुन सक्ने प्रोभिजनलाई प्रयोग गरेर गरे हो र त्यसमा एक प्रकारले भने दुवैजना नेता साथीहरूको व्यवस्थापन भएको। कुन चाहिँ पार्टीले माथिबाट चाहिँ मुख्यमन्त्री तोकेको छैन। जसले आलोचना गर्दै हुन्छ प्रचण्डजीले मुख्यमन्त्री यहीँबाटै तोकेर पठाएको हो नि, त्यहाँ दलको बैठक बसेर छाने हो र। नेपाली कङ्ग्रेसले मुख्यमन्त्री कहाँबाट तोकेर पठायो? यहीँबाट छाने होइन र। अथवा सङ्घीयताको सबभन्दा बढी चाहिँ पैरवी गर्नुहुन्छ उपेन्द्र यादवजी, उहाँले मुख्यमन्त्री के तलब बनाउनु दियो र, आफै तोकेर पठायो हो नि। त्यस अर्थमा उहाँहरूले गर्दाखेरि चाहिँ जायजै हुने अथवा पछिल्लो समय सिके राउतजीले त्यही त गरे हो नि। जम्मैले गर्दाखेरि चाहिँ सङ्घीयता अन्तर्गत हुने, एमाले गर्दाखेरि सङ्घीयताको विपक्षमा हुने भन्ने भाष्य चाहिँ उचित होइन, आग्रहपूर्ण हो होइन। हामीले चाहिँ मिसन ग्रासरुट चलायौँ। मिसन ग्रासरुट पछाडि हामीले चाहिँ निकालेको निष्कर्ष के हो त भन्दाखेरि पार्टी नेतृत्व नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा एकताबद्ध छ। राजनीतिक रूपमा पनि पार्टी एकताबद्ध छ, तर स्थानीय तहमा अन्तर्विरोध सिर्जना हुँदाखेरि चाहिँ परिणाम जस्तो आउनु पर्दथ्यो आउन सकेन भन्ने निष्कर्ष हामीले निकालेका छौँ। त्यस अर्थमा तपाईँले चर्चा गरेका कुरा स्थानीय अन्तर्विरोधका कुरा हुन्। माथि कसैले त्यो अन्तर्विरोधसँग आफूलाई जोडेको छैन छ र।
ठिक छ, तैपनि अब कहिले चर्चा आउँछ नि पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि नेकपा एमालेमा फर्किनुहुन्छ भन्ने चर्चा छ।
यो त तपाईँहरूले बनाएका कथाहरू हुन्,
हामीले बनायौँ होला, तर अब केही त होला नि, अब पात नहल्लिकन त त्यो त केही त भयो नि त।
केही पनि छैन, त्यस्तो केही पनि छैन। के छ भनेर भन्दाखेरि उहाँ हाम्रो अत्यन्त आदरणीय, एक प्रकारले भने हाम्रो आन्दोलनभित्रको अग्रणी नेत्री हो, तर उहाँ चाहिँ पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकताको हिसाबले राष्ट्रपतिका रूपमा जिम्मेवारी निर्वाह गर्नुभयो। त्यस अर्थमा उहाँप्रति हामीले स्नेह राख्नु, उहाँलाई ग्लोरिफाई गरिकन पार्टीलाई चाहिँ बलियो बनाउन खोज्नु एमाले गरिहाल्छ नि त्यो त। तर उहाँ यति बेला चाहिँ सिङ्गो राष्ट्रको अभिभावकका रूपमा उहाँले जे भूमिका खेल्नु भएको छ त्यो भूमिकाबाट अर्को भूमिकामा उहाँ आउनु खोज्नु भएको छ भन्ने कुरा चाहिँ कृत्रिम कुरा हो।
भनेपछि उहाँ आउनुहुन्न भन्ने नै हामीले बुझ्नुपर्छ।
उहाँले नै भन्नुभएको छ त तपाईँ हामीले चाहिँ त्योभन्दा फरक हिसाबले चाहिँ त्यो विषयमा चर्चा परिचर्चा गर्ने कुरा चाहिँ उचित हो र। म तपाईँलाई एउटा बताउँ, उहाँका सन्दर्भमा हाम्रो पार्टीले के गर्यो भन्ने कुरा।
त्यसो भए अब
पार्टी स्थापनाको हिरक महोत्सवमा मुलुकका चाहिँ पूर्व प्रधानमन्त्री 5 जना र वर्तमान प्रधानमन्त्रीलाई राखेर उहाँलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गर्ने काम गर्यो। यसको चाहिँ राष्ट्रिय उद्देश्य पनि होला, राजनीतिक उद्देश्य पनि होला नि, छैन र? एउटा सचेत राजनीतिक कर्मीका लागि राजनीति कहिले पूर्ण विराम हुँदैन, हुन्छ र? के मुलुकको राजनीतिका चुनौतीहरूका सन्दर्भमा, समस्याहरूका सन्दर्भमा चासो राख्ने दायित्वबाट चाहिँ पूर्व राष्ट्रपतिहरू चाहिँ अलग हुन सक्छन्? चासो राख्नु पनि सक्रिय हुनु हो, होइन र? राजनीतिक दलहरूलाई चाहिँ तिमीहरू गलत बाटोमा जाँदैछौ, मिलेर चाहिँ काम गर भनेर भन्नु, एउटा अभिभावकका हिसाबले त्यो काम गर्नुपर्छ पर्दैन? पर्छ नि। अहिले त हाम्रो ध्यान भने चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले हाम्रो ध्यान चाहिँ अरू कुनै कुरामा छैन।
त्यो बेला भएको छैन।
उही अर्जुनले चाहिँ तीर हान्दाखेरि चाहिँ चराको आँखामा मात्रै मेरो दृष्टि छ भन्थे भने जस्तै यति बेला हाम्रो ध्यान चाहिँ मिसन 84मा छ।
तपाईँको आकाङ्क्षा त होला नि, त्यति त बताइदिनुहोस् न, लुकाउनु पर्ने के छ?
मिसन 84तर्फ केन्द्रित भएका बेलामा आँखा चाहिँ जे कुरामा केन्द्रित गर्नुपर्ने हो त्यो कुरामा केन्द्रित गर्ने कुरा नै मुख्य कुरा होला नि। त्यसपछि अन्यथा रूपमा चाहिँ हिँड्न थाल्यो भने त निशाना त सही रूपमा लाग्दैन, लाग्छ र? यति बेलाको विषय भनेको मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने, नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, त्यसको नेतृत्व यति बेलाका सन्दर्भमा चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ। यो चिजलाई स्थापित गर्ने मिसनमा हामी छौँ। दुईवटा दल मिल्नेपछि चाहिँ त्यो चलखेल कम हुन्छ, कम भएको छ।
कमजोर भइगयो, चलखेल हुन्न कम मात्रै भयो हो नि।
त्यो त चलखेल गर्ने त्यसले गरिरहन्छन्, त्यो त रोकिन्छ र। त्यो पनि शक्तिशाली स्वार्थ समूहहरूका चलखेलहरू चाहिँ अहिले नै हामी रोक्न सक्छौँ भन्ने खालको दाबी गऱ्यो भने त कसले पत्याउँछ र?
त्यो बढ्दै गएर तपाईँहरूको गठबन्धनमा असर गर्ने सम्भावना रहन्छ कि रहँदैन?
त्यो त भविष्यका कुरालाई अहिले तपाईँले चाहिँ मैले सम्भावना हुँदैन भन्दाखेरि चाहिँ भएछ भने तपाईँ फेरि प्रश्न गर्न आउनुहुन्छ।
यसको
सवाल के हो त भन्दाखेरि मुलुकमा भूराजनीतिक द्वन्द्वबाट मुलुकलाई जोगाउने चाहिँ कर्तव्य राजनीतिक दलहरूको हो र त्यो कुरामा चाहिँ दुई दल सचेत छन्।
यो
म त भन्दछु दुई दल मात्रै होइन, नेपालका राजनीतिक दलहरू पनि सचेत हुनुपर्दछ भन्ने ठान्दछु। त्यस अर्थमा चाहिँ के होइन भनेर भन्दाखेरि दक्षिण एसिया नै भूराजनीतिक द्वन्द्वको चपेटामा छ, नेपालको कुरा मात्रै होइन। भर्खरै हामीले बङ्गलादेशको घटना पनि देखेका छौँ, केही समय अगाडि श्रीलङ्काकै घटना हामीले सुनेका छौँ। त्यस अर्थमा चाहिँ भूराजनीतिक द्वन्द्वका प्रभावहरू दक्षिण एसियामा जुन हिसाबले बढेका छन् त्यो चिजबाट नेपाललाई जोगाउनका लागि चाहिँ नेपालका राजनीतिक दलहरू जिम्मेवार हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। मलाई के लाग्छ भने बिआरआई परियोजना अगाडि बढाउन नचाहेको चाहिँ प्रचण्डजीको नेतृत्वको सरकारले बढाउनै चाहेन। अब बढाउने कि नबढाउने भन्ने विषयमा दुईटा दलहरू छलफल गरेर अगाडि बढ्छन् र सामान्यतया बिआरआईमा सम्झौता भइसकेका हुनाले गर्दाखेरि नेपालको राष्ट्रिय हितमा कसरी त्यसलाई प्रयोग गर्ने भन्ने प्रश्न हो।
भनेपछि अब कार्यान्वयनमा जान्छ भन्ने
नेपाली कङ्ग्रेसको अलिक बढी जोड के देखिन्छ भन्दाखेरि ऋणको पक्ष चाहिँ नगरौँ भन्ने हो। उसले चाहिँ बिआरआईमा हामी संलग्नै हुनु हुँदैन भन्ने कुरा त नेपाली कङ्ग्रेसले भनेको त सुनेको छैन मैले। कतै त्यो बाटोबाट बढी ऋणको भारमा हामी पर्ने हौँ कि भन्ने चिन्ता न हो उनीहरूको। त्यो चिन्ता त हाम्रै पनि छ, तर सवाल के हो त भन्दाखेरि एडिबी र वर्ल्ड ब्याङ्कले लिने ऋणभन्दा सहुलियतपूर्ण ऋण प्राप्त गर्यो भने त्यो चाहिँ लिनुहुन्छ कि हुँदैन भन्दा लिनुहुन्छ। शर्तहरू के हुनु भएन भन्दाखेरि चाहिँ नेपालको राष्ट्रिय हित प्रतिकूल हुनु भएन, बुझ्ने त यसरी होला नि त। अब हामीले लिने ऋण चाहिँ फलान ठाउँबाट लिँदाखेरि चाहिँ यो चाहिँ राम्रो हुने, फलान ठाउँबाट लिँदाखेरि चाहिँ नराम्रो हुने भन्ने खालको कुरा त होइन होला। त्यस अर्थमा हामी जे गर्छौँ नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्दछौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा दुईटा छिमेकीहरूको संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ हामी हाम्रो परराष्ट्र नीतिलाई राष्ट्रिय हितका पक्षमा चाहिँ ढाल्ने कोसिस गर्दछौँ। त्यसमा बेला बखत असन्तुलन देखिने गरेको छ, त्यसलाई हामी सन्तुलन कायम गरेर अगाडि बढ्ने कोसिस गर्दछौँ। एउटा उदार पुँजीवादलाई दोहोरी मान्ने, पुँजीवादभित्र सुधारको एजेन्डा बोकेर अगाडि बढ्न खोज्ने, पुँजीवादभित्र पनि उदारै पुँजीवाद पनि नभनौँ, पुँजीवादभित्र पनि सुधारको एजेन्डा बोकेर चाहिँ अगाडि बढ्न खोज्ने एउटा दल, त्यो मान्यता राख्नेहरू त्यसैको वरिपरि केन्द्रित हुन्। त्यसका लागि धेरै दलहरू चाहिएन। आज चाहिँ उदार पुँजीवादका हिमायतीहरू धेरै दल छन्। अर्कोतिर समाजवाद पनि नेपाली मोडेलको समाजवादै होला, किनभने समाजवाद हरेक मुलुकमा आफ्नो विशेषता आधारित हुन्छ भन्ने कुरामा त हाम्रो विमति छैन। त्यसलाई स्वीकार गर्नेहरू एउटा ध्रुवको वरिपरि आउनु पर्ला। त्यस अर्थमा चाहिँ अब धेरै ध्रुव बनाइरहनु जरुरी छैन। त्यस कारण समाजवादका पनि बहुकेन्द्र बनाउने, पुँजीवादका पनि बहुकेन्द्र बनाएर चाहिँ जुन प्रकारको राजनीतिक अस्थिरताको शिकार बनेका छौँ त्यो चिज अन्त्य हुनुपर्छ भन्ने कुरा हो। त्यसलाई मैले राजनीतिक ध्रुवीकरण भन्ने गरेको छु। दुनियाँमा के छ अभ्यास भन्ने कुरा गरेको हो। न्यूनतम 5% गर्दा हुन्छ भन्ने कुरा हो, होइन? किनकि हामी कहाँ त प्रदेशभित्र चाहिँ 1.5 छ। आज प्रदेश किन अस्थिर भयो भनेर भन्दाखेरि कारण त त्यही हो, एकजना मान्छे चाहिँ अपरिहार्य भयो, त्यो प्रकारको स्थिति किन बन्यो भनेर भन्दाखेरि चाहिँ यस्तै प्रकारका कारणले बनेको छ। 1.5%को थ्रेसहोल्ड छ।
तर यो जुन
अर्कोतिर चाहिँ अब प्रतिनिधि सभामा के छ, 3% थ्रेसहोल्ड छ। मैले मात्रै चर्चा के गरेका थिएँ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा उम्मेदवार बन्ने व्यक्तिका लागि हामी 10% नकटाउँदाखेरि चाहिँ जमाना जब्त भयो भनेर चाहिँ उसको चाहिँ डिपोजिट फिर्ता गर्दैनौँ। राजनैतिक दलका लागि हामी यति उदार छौँ कि 3% ल्यायो भने राष्ट्रिय पार्टीको मान्यता दिन्छौँ भन्दाखेरि यो कतै न कतै सङ्गति नमिलेको अवस्था छ। दस्तावेज पारित भएपछि चाहिँ एक्लो चाहिँ शङ्कर पोखरेलको मात्रै कुरा भन्ने हुन्छ र?
त्यो एमालेकै भोइस भयो त्यो।
भएन। संस्थागत हिसाबले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने भनेपछि पार्टीको कुरा भएन र। अर्कोतर्फ हो, स्वाभाविक रूपमा कसैको जोड चाहिँ राजनीतिक मुद्दाहरूमा बढी हुन्छ, कतिपयको जोड चाहिँ सैद्धान्तिक प्रश्नहरूमा ज्यादा हुन्छ। त्यो त व्यक्तिका आफ्ना विशेषताका कुरा हुन्। जे कारणले मुलुक बनाएको छैन त्यो कारणमा केन्द्रित हो भनेर भन्दाखेरि त सुरुमा त कसैले सुरु गर्छ नि त।
अब
सबैले एकैचोटि नयाँ मान्यताको पैरवी त दुनियाँमा कहाँ पो भएको छ र? छ र? राष्ट्रिय सहमति नै हो। म तपाईँलाई भन्छु, पहिलो कुरा जनमतमा सबभन्दा ठुलो पार्टी एमाले, परिणामको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, दुईटा मिलेका छन्। यो आफैमा राष्ट्रिय सहमति हो
काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै राष्ट्रिय सहमति हुन्छ, अरू दल छैनन् मुलुकमा
एक प्रकारले। किन भन्दाखेरि चाहिँ अब लोकप्रियताका हिसाबले चाहिँ एमाले छ, परिणामका हिसाबले काङ्ग्रेस छ, दुईटा मुख्य शक्ति मिले। आखिर हामीले हेर्ने कुरा चाहिँ के हो भने दुईटा मुख्य शक्ति मिल्नु पनि राष्ट्रिय सहमतिको एउटा बाटो हो। पहिलो कुरा त्यो कुरा बुझौँ। दोस्रो कुरा के हुन्छ, सामान्यतया हाम्रो संविधानको भाषामा भन्दै भने संविधान संशोधन गर्ने तागतलाई राष्ट्रिय सहमति मान्ने गरिन्छ, जुन 2/3 हो। यो सरकारलाई 2/3 समर्थन प्राप्त छ, त्यस अर्थमा यो राष्ट्रिय सहमति। दुईटा दल मिले पनि प्रचण्डजीलाई पनि साथमा लिने भनेर चाहिँ अर्को दिन बिहान छलफल गर्न गएका थियौँ नि, थिएनौँ र? अब त प्रधानमन्त्री त गइसक्यो त, अब त राजनीतिका मुद्दाहरूमा फर्किनु पऱ्यो नि त, परेन र?
सम्हालिनु पर्यो।
सम्हालिनु पऱ्यो नि। किनकि अहिले नै अब जे जटिलताबाट नेपालका राजनीतिक दलहरू गुज्रिएका छन् त्यो जटिलता कुनै पनि काम गर्नका लागि दलहरू बलिया र सक्षम भएनन् भने उनीहरूले परिणाम दिन सक्दैनन्। उत्तर त त्यसैमा छ भन्ने लाग्छ मलाई। अर्को प्रसङ्ग चाहिँ यो सङ्घीयताको विषय पनि कस्तो खालको विषय बनाऊ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउँछु। नेकपा एमाले प्रति यसो कर्के नजर लगाएर उसलाई चाहिँ मन परेको छैन कि भन्ने भाषामा चाहिँ बेला बखत चर्चा चलाउने चलन छ। तर म त मुख्यमन्त्री भएको थिएँ। म मुख्यमन्त्री हुँदाखेरि दुईवटा नेताले तपाईँ प्रदेशमा जानु पऱ्यो भनेर भन्नुभयो र उहाँहरूको तर्क के थियो भन्दाखेरि सङ्घीयता तपाईँले बुझ्नु भएको छ, नेपालमा सबभन्दा पहिले सङ्घीयतालाई व्यवस्थित ढङ्गले बहसमा लाने तपाईँ हो, बुझेकै मान्छे जाँदाखेरि चाहिँ कार्यान्वयनमा सजिलो हुन्छ भन्नुभयो।
भनेकै हो।
कार्यान्वयन गर्ने प्रक्रियाका सन्दर्भमा पनि एक प्रकारले हामीले अब माथि कार्यदल बनाएर काम पनि गऱ्यौँ। जब हामी कहाँ लागु भयो कहाँ लागु भएन भनेर हेर्दै जाँदाखेरि सबभन्दा धेरै सङ्घीयता कार्यान्वयनमा बाधा पुर्याएको मन्त्रालयहरू चाहिँ माओवादीले नेतृत्व गरेका मन्त्रालय रहेछ। बुझ्नुभयो नि? भन्नु र गर्नुका बिचमा त अन्तर हुँदो रहेछ नि त। केन्द्रीय मन्त्री भइसकेपछि त छोड्न मान्दो रहेछ नि त अधिकार त। त्यो त हामीले अभ्यास अनुभव त गरेका छौँ त। एक प्रकारले भन्नुहुन्छ त्यो मामिलामा अलिकति उदार भएको बरु उपेन्द्र यादवजी नै हो सङ्घीयताका मामिलामा। उहाँले चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ अस्पतालहरू चाहिँ त्यो पनि पछि त 7वटा अस्पताल त उहाँले फेरि तान्नुभयो, नयाँ अस्पताल बनाउने योजना त बनाउनु भएन। 7वटा अस्पताल त उहाँले चाहिँ ठुला अस्पतालहरू फिर्ता गरे हो नि त उहाँले पनि। तर चाहिँ जिल्ला अस्पताल उहाँले चाहिँ दिन तयार हुनुभयो। तर अब माओवादीका मन्त्रीहरूले चाहिँ अब वनको अधिकार त प्रदेशलाई थियो, तर उहाँहरूले चाहिँ वन संरक्षण सम्बन्धी कानुनी अधिकार माथि तान्नुभयो नि। माओवादीकै नेताहरू वन मन्त्री हुनुहुन्थ्यो, हुनुहुन्थेन? सिँचाइ सम्बन्धी सबै आयोजनाहरू चाहिँ तल पठाइएको थियो। पछि के भन्नुभयो भन्दाखेरि चाहिँ प्रविधि आधारित आयोजना भनेर फेरि माथि तान्नुभयो। माओवादी नै मन्त्री हुनुहुन्थ्यो। खानेपानीका आयोजनाहरू यो मेलम्ची जस्ता केही आयोजना बाहेक सबै आयोजनाहरू चाहिँ तल दिने भनेर चाहिँ निर्णय भयो। पछि फेरि चाहिँ खानेपानीका सबै आयोजनाहरू त्यसमा पनि के जोडियो भन्दाखेरि प्रविधि आधारित आयोजना चाहिँ केन्द्रले सञ्चालन गर्ने भनेर चाहिँ लिफ्ट आयोजना जति सबै फेरि माथि तान्नुभयो। त्यो लिफ्ट आधारित आयोजना भने कति नै टेक्निकल कुरा हो र त्यो त एक प्रकारले भनिदियो भने आजभोलिको जमानामा भन्ने भने एउटा व्यक्तिले चाहिँ लिफ्ट आधारित आयोजना आफै पनि राख्न सक्छ। त्यसका लागि चाहिँ एकदम दक्ष जनशक्ति चाहिन्छ भन्ने कुरा त केही होइन। फेरि हाम्रो ढाँचा त के हुन्छ भने कुनै पनि आयोजनाको कार्यान्वयन त एक प्रकारले कम्पिटिसनको प्रक्रियाबाट चाहिँ बाह्य पक्ष तेस्रो पक्ष मार्फत कार्यान्वयन गर्ने गरिन्छ, यही होइन र? त्यस अर्थमा चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि मुद्दा उठाउनु र त्यसलाई अभ्यासमा लाने बिचमा चाहिँ ग्याप छ। कुनै दलले आँट गर्ने स्थिति किन बन्छ भन्दाखेरि चाहिँ उसले जे चाह्यो त्यही लागू गर्न सक्ने कुराका लागि त दल त बलियो हुनु पऱ्यो नि त, परेन? अहिले त के छ, हरेक नीतिमा कम्प्रोमाइज छ। कुनै दल आफ्नो नीतिका आधारमा चल्न पाएको छ र? त्यसर्थ म के भन्छु भन्दाखेरि होला अब स्पेसिफिक रूपमा हेर्दाखेरि कुन मन्त्री थियो, त्यसले के गर्यो भन्ने कुरा विश्लेषण गर्ने भने दृश्य त्यस्तो आउँछ। किन म त बेहोरिया मान्छे भएको कारणले हरेक व्यक्तिका बारेमा भन्न सक्छु, मैले यहाँ नाम भन्न चाहिनँ, किन बेकार चाहिँ सम्बन्धित व्यक्ति चाहिँ समाजमा एउटा छवि बनाएर बसेका व्यक्तिका बारेमा मैले टिप्पणी किन गर्नु। तर सवाल के हो त भन्दाखेरि दल विशेषको आँखाबाट चाहिँ सङ्घीयता कार्यान्वयनका सन्दर्भमा जे बहस टिप्पणी गर्ने गरिरहेको छ त्यो चाहिँ सत्य होइन, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। सङ्घीयता कार्यान्वयनमा जटिलता छन्, किनकि लामो समय हामी केन्द्रीकृत शासन प्रणालीमा रहेको हुनाले ब्युरोक्रेसी त्यसका लागि पूर्ण रूपमा तयार भइसकेका छैन। तयार गर्ने गरी राजनीतिक दलहरू बलिया भएको छैनन्। मुख्य कुरा यो हो भन्ने लाग्छ। त्यसमा व्यक्ति विशेषलाई दोषी बनाउने कुरा चाहिँ नगरौँ।